nepalnews.com. News from Nepal as it happens.
सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेलले सञ्चारकर्मी तथा सञ्चार माध्यमको सुरक्षाका लागि प्रमुख राजनैतिक दलको सामूहिक प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघद्वारा राजधानीमा आयोजित महिला पत्रकारहरूको 2 दिने राष्ट्रिय भेलामा बोल्दै मन्त्री पोखरेलले सो आवश्यकता औल्याउनु भएको हो।
पत्रकारहरूको सुरक्षाको प्रश्नमा, सञ्चार माध्यमहरूको सुरक्षाका प्रश्नमा राजनीतिक तहबाट सामूहिक प्रतिबद्धता आयो भने केही सुधार हुन सक्छ कि भन्ने खालको विषयको निचोडमा हामी पुगेका छौँ। त्यस अर्थमा सञ्चार मन्त्रालय र पत्रकार महासंघ मिलेर हामी राजनीतिक पार्टीहरूको भेला आयोजना गरिकन एउटा सामूहिक प्रतिबद्धताका लागि कोसिस गर्नेछौँ।
2065-63 को जनआन्दोलनपछि सञ्चारकर्मीहरू राज्यबाट असुरक्षित नभई प्रमुख दलबाट असुरक्षित हुँदै गएको दावी गर्नुभयो। सञ्चारकर्मीमाथि विगतमा भएका विभिन्न घटना तथा पछिल्लो पटक रुकुमकी पत्रकार टीका विष्टको घटनामा पनि शान्तिपूर्ण राजनीतिको मूलधारमा आएको माओवादीको नाम जोडिएको उल्लेख गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका पोखरेलले यस्ता कार्यको सामूहिक रूपमा प्रतिवाद गर्नुपर्नेमा जोड दिनुभयो।
संविधान सभाभित्रको सबभन्दा ठुलो दल प्रत्येक घटनामा कुनै न कुनै रूपमा किन गाँसिन्छ? चाहे वीरेन्द्र शाहको कुरा गरौँ, चाहे प्रकाश ठकुरीको कुरा गरौँ, चाहे उमा सिंहको कुरा गरौँ, पछिल्ला घटनाहरूकै सन्दर्भको कुराकानी गर्दाखेरि पछिल्लो घटनाकै रूपमा टीका विष्टको कुरा गरौँ, किन प्रत्येक घटनामा एउटै समूह जोडिन्छ? र हामी फेरि संस्थागत हिसाबले चाहिँ खुलेर त्यसको चाहिँ दृढतापूर्वक त्यो समूहसँग जवाब सवाल गर्न किन सङ्कोच मान्छौँ? जबसम्म हामी सङ्कोच मान्छौँ तबसम्म हल हुन्छ जस्तो लाग्दैन।
अहिलेको सङ्क्रमणकालमा राज्य पनि ज्यादै कमजोर भएको र यसै बेला सर्वत्र पक्षबाट चुनौती दिने कार्य भइरहेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा राज्य कडाइका साथ अगाडि बढ्न खोज्दा पनि शान्ति सम्झौताको उल्लङ्घन भएको भन्ने आरोप खेप्नु परेको गुनासो गर्नुभयो। आफ्नो मन्त्रालय अन्तर्गतको नीति निर्माणका तहमा महिलाको सहभागिता गराउने कार्यमा मन्त्रालय लागिरहेको र सबै जिल्लामा बन्न लागेको सञ्चार मन्त्रालयका संयन्त्रमा पनि महिला सहभागिता सुनिश्चित गरिने आश्वासन दिनुभयो। पत्रकार महासंघका अध्यक्ष धर्मेन्द्र झाले विगतका घटनादेखि टीका विष्टको घटना हुँदासम्म पनि राज्यले दोषीलाई कारवाही गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। प्रेस स्वतन्त्रता केवल प्रतिबद्धता मात्र नभई दैनिक जीवनशैली भएको दावी गर्दै उहाँले यसलाई निर्बाध रूपमा उपभोग गर्न नसकिए लोकतन्त्र पनि दरिलो हुन नसक्ने बताउनुभयो। अधिराज्यभरका महिला पत्रकारहरू सहभागी रहेको 2 दिनसम्म चल्ने भेलाले महिला पत्रकारको सुरक्षा साङ्गठनिक विषयमा ठोस निष्कर्ष निकाल्ने महासंघले जनाएको छ। पत्रकार महिलाहरूको 2 दिने राष्ट्रिय भेला सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.